ठिकै छ।
अनि कति भयो त रोमानिया आउनु लागि आएको तपाईँ?
म आएको 3 महिना भयो अहिले। पकाएर मान्छेहरू यहाँ धेरै दुःख पाइराखेका पनि छन्, त्यत्तिकै हावाहुरीको चक्करमा।
चाहिँ के कस्तो काम हुन्छ होला होइन, के काममा चाहिँ जान अहिलेलाई यति नै होइन। र आगामी दिनमा पनि यस्तै यस्तै video. Hello guys, welcome back to my YouTube channel Cooking Lal Food च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनु भन्छ। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्कर लाइक गरेर आफ्नो साथीमा चाहिँ सेयर गर्नु भन्छु। र साथीहरू आज चाहिँ स्पेसली जो किचन हेल्पमा आउनु चाहने साथीहरूलाई विशेष भिडियो हुनेछ, किनभने मेरो जेठान चाहिँ अस्ति भर्खर तपाईँको 3-4 महिना हुन लाग्यो र उहाँसित कुराकानी गर्छु। किचन हेल्पमा चाहिँ 3-4 महिनाको अनुभव के कस्तो भयो होइन, र के कस्तो हुन्छ नयाँ आउने साथीहरूलाई किचन हेल्पमा आउँदाखेरि चाहिँ के कस्तो काम सिकेर आउनुपर्छ, यस विषयमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ यो भिडियो मार्फत तपाईँलाई दिनेछु। र हामीले चाहिँ भिडियो सुट गर्न पाएको थिएनौँ, किनभने अस्तिको शनिबार चाहिँ हामीहरूको ड्युटी पऱ्यो र छुट्टीमा पनि हामीलाई काम गर्नु पऱ्यो। त्यस कारणले चाहिँ हाम्रो भिडियो चाहिँ अलिक ढिलै हुनेको कारण 2 हप्ता जति भयो भिडियो चाहिँ सुट गर्न पाएको थिएनौँ। र आज चाहिँ फाइनल चाहिँ हामी शनिबार चाहिँ अलिक छिटो छुट्टी भएर चाहिँ आज चाहिँ भिडियो सुट गरौँ होइन, र तपाईँलाई चाहिँ केही इन्फर्मेसन दिउँ भन्ने उसले चाहिँ हामी चाहिँ आज चाहिँ दाजुभाइ भएर चाहिँ यहाँ चाहिँ पार्क चाहिँ सुट गरेर आइरहेछौँ। र तपाईँहरूलाई चाहिँ जो पनि तपाईँहरू किचन हेल्पमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि, किनभने अहिले साथीहरू जो पनि अहिले साउदी अरेबिया होइन, मलेसिया जहाँ कहीँबाट पनि हेरिरहनु भएको छ, तपाईँहरू चाहिँ सोचिरहनुहुन्छ कि रोमानियामा चाहिँ किचन हेल्पमा कस्तो हुन्छ होइन। प्रायः साथीहरू चाहिँ इन्डियन कुकहरू हुनुहुन्छ होइन, कोही कुन कुक प्रायः जसो कुकै हुनुहुन्छ, उहाँहरूले सोध्नुहुन्छ कि किचन हेल्परमा चाहिँ के कस्तो काम हुन्छ होला होइन, के काममा चाहिँ जान होला। स्पेसली एसियन कुक काम गर्ने साथीहरूले चाहिँ यस विषयमा चाहिँ उहाँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्न सक्नुहुन्न होइन। यस विषयमा चाहिँ मेरो जेठान चाहिँ आउनुभएको 3 महिना भयो, चाहिँ उहाँले चाहिँ के कति काम सिक्नुभयो र के कस्तो अप्ठ्यारो छ किचन हेल्परमा काम गर्न र त्यस विषयमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई यो भिडियो मार्फत चाहिँ म आज दिनेछु। र मेरो जेठान चाहिँ यहीँ हुन्छ। हामी चाहिँ आज चाहिँ भिडियो स्पेसली भिडियो सुट गर्ने भनेर चाहिँ हामी यहाँ आएको होइन। र दाजु चाहिँ यहीँ हुन्छ। दाजु स्वागत छ तपाईँलाई कुकिङ लाल फुड च्यानलमा।
नमस्ते, धन्यवाद हजुरलाई।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ।
अनि कति भयो त रोमानिया आउनु लागि आएको तपाईँ?
म आएको 3 महिना भयो अहिले।
र कस्तो छ काम यहाँको होइन, अनुभव चाहिँ के कस्तो छ?
काम त एकदम राम्रै छ, ठिकै छ। र मैले त्यो राम्रो छ, वातावरण चाहिँ गर्मी छैन, चिसो चिसो छ, एकदम हरियाली छ, राम्रो छ।
हजुर हजुर। र अहिले चाहिँ तपाईँलाई चाहिँ फिलहाल म साथीहरू जो पनि नयाँ आउनुहुन्छ चाहिँ किचन हेल्पमा आउने साथीहरूको बारेमा केही सोध्छु र कोही साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ र त्यस विषयमा चाहिँ पछि सोध्ने छैन। पहिला म तपाईँलाई किचन हेल्परको बारेमा चाहिँ जो पनि अहिले नयाँ आउनुहुन्छ साथीहरू उहाँले चाहिँ किचन हेल्परमा आउनको लागि के भन्नुहुन्छ र जो पनि अहिले एसियन कुक हुनुहुन्छ स्पेसली होइन, यो अन्य कन्ट्रीबाट गल्फ कन्ट्रीबाट होइन, इन्डिया जता कतैबाट हेर्नुहुन्छ, स्पेसली एसियन कुक सोध्नुहुन्छ कि हामी चाहिँ रोमानियामा गएर चाहिँ के कस्तो फाइदा होला कि नहोला भन्ने सोध्नु, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ जो पनि एसियन कुक हुनुहुन्छ?
होइन, अब तपाईँको एसियन कुकमा त ठिकै छ किचन हेल्परमा आउँदाखेरि, किनभने अब यहाँ ठिकै छ।
हजुर
तपाईँको इन्डियन त यहाँ अब कमै छ, अब फिलहाल अब त्यति जानकारी छैन इन्डियनको, अब फुडै अब यहाँ कम छ।
हजुर
त्यही भएर तपाईँको इन्डियन जानेको मान्छेलाई गाह्रै छ यहाँ आएर। अब किचनको बारेमा तपाईँ हेल्पर आउँदा त ठिकै छ, सेफको बारेमा आउँदा अलिअलि गाह्रै छ तपाईँको, किनभने किचन इन्डियनको यहाँ खाना बन्दैन खासै, बहुतै कमै छ।
हजुर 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 हजुर।
तपाईँको अब यो एसियन फुडहरू बन्दाखेरि हेल्परमा भन्दा ठिक हुन्छ र किचन हेल्परमा आउँदा पनि ठिक हुन्छ, तपाईँलाई सजिलो छ काम, त्यति भारी पनि पर्दैन। अब यहाँ कटिङ सटिङमा नै हो खास, अब त्यस्तो गर्नु पर्दैन।
तपाईँले चाहिँ अहिले 3 महिनामा के कतिको काम सिक्नु भयो त? हाम्रो दर्शकहरूलाई चाहिँ के कति गाह्रो हुन्छ होइन काम सिक्नलाई यहाँ आइसकेपछि होइन, कोही त सोध्नुहुन्छ कि काम जाने छैन, मलाई के गाह्रो होला कसो होला भन्ने सोध्नुहुन्छ, तपाईँलाई चाहिँ के कतिको अप्ठ्यारो भयो र के कस्तो भयो तपाईँलाई काम गर्दाखेरि?
होइन, मलाई त काम गर्न चाहिँ किचन हेल्परमा आएको, म हेल्पर भनेर आएको, मलाई के गाह्रो भएन र काम पनि अब मैले धेरै लगभग लगभग अलिअलि सिकिसकेँ र त्यति अप्ठ्यारो पनि छैन काम यहाँ गर्नलाई।
हजुर हजुर
अब त्यही 2-4 दिन अब यसो वातावरण नबुझ्ने बुझेपछि त तपाईँलाई अब आज गर्ने काम हो, भोलि गर्ने काम हो, त्यो थाहा भइहाल्छ।
हजुर
त्यसो तपाईँ आत्तिन पर्दैन र काम पनि भारी हुँदैन, ठिकै छ, सिम्पल छ, त्यसो टेन्सन गर्न पर्दैन।
हजुर। जो पनि अहिले स्पेसली जो किचन हेल्परमै काम गरेर जान्छु रोमानियामा चाहिँ जति होइन 7-8 लाख 9 लाख जति पनि लगाएर लगाउन आउने चाहनेर चाहिँ के भन्नुहुन्छ स्पेसली उहाँहरूले चाहिँ? उहाँले सोचिरहनुहुन्छ कि 9-10 लाख लगाएर भए पनि म किचन हेल्परमा भए पनि जेमा भए पनि जान्छु भनेर सोध्नुहुन्छ। अहिलेको सिचुएसनमा चाहिँ रोमानिया आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ। अब पैसा अब त लगानी त लगाउनै पर्यो, अब 8-9 लाख त अब लाग्दैन, कति लाग्छ अब अहिलेको हिसाबमा भन्न पर्दा होइन, तपाईँ फिक्स त भन्न सकिएन, तर ठिकै छ।
हजुर हजुर हजुर
किचन हेल्परमा आउँदा तपाईँलाई राम्रो छ, आउनुहोस्।
आएपछि तपाईँ 2 वर्षको अनुभव भयो भने 2 वर्षपछि अरू कन्ट्रीमा तपाईँले ट्रान्सफर हुन सक्नुहुन्छ, ठिकै छ, त्यसो टेन्सन गर्न पर्दैन।
हजुर
तपाईँ निर्धक्क भएर आउनुहोस्, ठिकै छ। राम्रो कन्डिसन बुझेर चाहिँ अब इन्टरभ्यू दिएर मेन पारिस राम्रो सरसल्लाह गरेर आउनु होला। फेरि बगाइदिने मान्छेले यहाँ धेरै दुःख पाइराखेका पनि छन्, त्यत्तिकै हावाहुरीको चक्करमा नआउनु होला, बुझेर आउनुहोस्, ठिकै छ, राम्रो छ।
हजुर हजुर। चाहिँ केही साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ होइन, स्पेसली कमेन्ट गर्नुभएको छ र तपाईँलाई चाहिँ म त्यो केही कमेन्टहरू चाहिँ भन्छु होइन, तपाईँले चाहिँ साथीहरूले केही सजेस्ट चाहिँ गर्नु होला भन्न चाहन्छु है त। एकजना बहिनी हुनुहुन्छ होइन, बहिनीले दादा मलाई सुगर र युरिक एसिड देखिएको छ होइन, मैले आफै मेडिकल टेस्ट गर्दा मेरो फ्लाइट चाहिँ 26 मईमा छ, के हुन्छ होला, मिल्छ कि नै भन्नुहोस् भने चाहिँ यस्तै भन्नुहोस् होइन, के भन्न चाहन्छ बहिनीलाई चाहिँ?
होइन, ठिकै छ। एक त तपाईँको अब युरो कन्ट्रीमा मेडिकलको त्यति ऊ हुँदैन, त्यो तपाईँले टेन्सन नगर्नुहोस्। मेडिकल तपाईँलाई सुगर र युरिक एसिड भनेको अलिक नर्मलै मान्छेलाई हो प्रेसर।
हजुर हजुर
तपाईँको यहाँ अब चिसो मौसमले गर्दाखेरि तपाईँलाई खासै केही फरक पर्दैन। युरिक एसिड तपाईँ सुगर छ भने हल्का मेडिसिन तपाईँले चाहिँ अब त्यो बढी छ भने हुइँवाला लिएर आउनु होला, अलि यहाँ अलि मेडिसिन महँगो पर्छ, त्यो तपाईँले जान्नु होला।
हजुर।
तर तपाईँलाई यहाँ आएर त्यति खतरा गर्न खतरा के हुँदैन, त तपाईँले टेन्सनै नगर्नुहोस्, ढुक्क भएर आउनुहोस्, काम गर्न नि मिल्छ, तपाईँले गर्न नि सक्नुहुन्छ। र त्यस्तो तपाईँलाई यहाँ आएर तपाईँलाई मेडिसिन पनि यहाँ आएर तपाईँलाई मेडिकल पनि गर्न पर्दैन, के गराउँदैन तपाईँलाई। यहाँ आएपछि त्यो फिङ्गर रिमिट र आँखा टेस्ट हुन्छ, अरू केही हुँदैन, ठिकै छ।
र अर्कोले सोध्नुहोस् चाहिँ उहाँको सरले चाहिँ, सर रोमानियामा उहाँले चाहिँ किचन भन्न खोज्नु होला, चिकन भन्नु चाहिँ किचन फ्याक्ट्री होइन, मेडिकल के के चेक हुन्छ भन्नुहोस् होइन, जस्तै किचनमा होइन तपाईँको फ्याक्ट्री वर्करमा चाहिँ उहाँले चाहिँ के के टेस्ट हुन्छ मेडिकल भनेर चाहिँ उहाँले भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ?
तपाईँको रोमानियामा तपाईँको पहिलो प्रथम त अब तपाईँको यहाँ मेडिकल खासै हुँदैन, तपाईँले पनि त्यही पनि ठिकै छ। उहाँहरू अब तपाईँ कतिको स्वास्थ्य सुविधा चेक गरेर मात्रै आउने हो, हामीले उहाँ पैसा खर्च गरेर मात्रै हो। तर तपाईँको उहाँको मेडिकल यहाँ ल्याएर केही काम पनि लाग्दैन, तपाईँको यहाँ मेडिकल पनि हुँदैन। त्यही भएर तपाईँ धैर्यपूर्वक आउनु।
हजुर
तपाईँलाई हल्का अब रुवा काँसो ज्वरो काँसो यतिको तिनी मेडिसिन लिएर आउनु नर्मली हो, त्यो लिएर आउनु होला।
त्यो त नर्मलै हो, त्यो त नर्मलै हो त्यो हजुर।
तर तपाईँ आत्तिन पर्दैन, मलाई यहाँ यस्तो छ उहाँ गएर मलाई मेडिकलले फाल्छ कि फाल्दैन भनेर त्यो टेन्सन नगर्नुहोस्, ठिकै छ।
अर्को सर भन्नुहुन्छ, सर मेरो अफर लेटरमा चाहिँ 2500 र 300 रोन होइन, अनि कम्पनीको बारेमा केही चाहिँ मेन्सन गरेको छैन होइन भन्नुहोस्। उहाँले चाहिँ कम्पनीमा चाहिँ यो उहाँको अफर लेटरमा चाहिँ 2500 प्लस 300सम्म रोन छ अरे होइन, उहाँले चाहिँ भन्नुहुन्छ। त्यो कम्पनीको बारेमा चाहिँ केही मेन्सन गरेको छैन, फेक हो कि के हो कसो भनेर के भन्न चाहन्छ?
2500 त्यो त तपाईँले अब बगैँचा बुझ्नुहोस्, अब त्यसको पुरै अब हामीसँग डिटेल भएन होइन र।
हजुर हजुर
तपाईँको 2500 300 प्लस तलब अब यहाँको ठिकै हो, त्यो कम्पनीले ठिकै हो, 2500 भनेको सेलेरी ठिकै हो, 300 खाना 2500 सेलेरी ठिकै हो, त्यो राम्रो कुरा हो।
हजुर हजुर सिलाइ त ठिकै हो। हजुर
तर कम्पनीको बारेमा अब त तपाईँको एक त त्यो कम्पनीको पुरा लिस्ट हुनुपर्ने, त्यो सबै हुनु हुन्छ, त्यो तपाईँ त्यही पनि एक बार अहिले बुझ्नुहोस्, त्यो अब फेकै हुनसक्छ, किनभने त्यत्तिकै त्यो 2500 300मा त त्यत्तिको अफर लेटर हुन्न, त्यसमा अब फुडहरू सबैहरू हुन्छ, त्यसमा लेखेको कम्पनी सबै बगैँचा लेखेको हुन्छ, त्यो एकचोटि बुझ्नुहोस् तपाईँले।
हजुर हजुर। अर्को हुनुहुन्छ अब नाम चाहिँ किन दिनु पऱ्यो होइन, नाम चाहिँ नलिउँ होइन। सर अफर लेटर नआएर वर्क पर्मिट आउँछ र भन्नुहुन्छ, उहाँलाई के भन्न चाहन्छ? प्रायः साथीले के सोध्नुहुन्छ भने मलाई अफर लेटरको बारेमा नबुझेर हामीले बुझेर नजानेको होइन, वर्क पर्मिट भनेको त यहीँ आएर यहीँ वर्क पर्मिट आइसकेको छ, तपाईँको अस्ति भर्खर वर्क पर्मिट यहीँ आएर आयो होइन, उहाँलाई चाहिँ के भन्न चाहन्छ यसबारे?
होइन, वर्क पर्मिट भनेको त अब तपाईँको यहाँ एउटा वर्क पर्मिट तपाईँको हुँ पनि पठाउँछ, तपाईँको अब नेपालमा पनि पठाउँछ।
यहीँ हजुर हजुर
तपाईँको कति स्यालेरी, कति ड्युटी, केमा काम हो, फुड अलाउन्स सबै के छ के छैन भने त्यो एउटा वर्क पर्मिट तपाईँलाई पठाउँछ। वर्क पर्मिट पठाएपछि तपाईँलाई दिल्ली इन्टरभ्यू हुन्छ, त्यो भन्नुहोस्।
अफर लेटर होइन
अफर लेटर तपाईँको अफर लेटर त हामीलाई थाहै हुँदैन, अफर लेटर त पहिल्यै जान्छ क्या तपाईँको।
हजुर त्यही भनिरहन्छ प्रायः साथीले मलाई यही सोध्नुहुन्छ।
त्यो तपाईँले त्यो कन्फ्युजन नबुझेर हो, तपाईँको अफर लेटर गएको हामीलाई थाहै हुँदैन।
हजुर हजुर
किन भन्छ भने अफर लेटर भनेको तपाईँको रोमानिया सरकारले नेपाल सरकारलाई दिने हो कि मलाई यति मान्छे चाहियो, यति मान्छे मलाई यस्तो समय ऊ भनौँ न अब मेडिसिनहरू अब सुझावहरू तलबहरू यस्तो सुविधा छ, मलाई यति मान्छे दियो भनेर उसले चाहिँ गभर्मेन्टलाई दिने हो अफर लेटर, त हामीलाई थाहा हुँदैन।
नेपाल एम्बेसीमा हजुर हजुर हजुर
तपाईँको तिनी त्यही पेस गरेर मेनपालले यहाँ पेस गरेर फेरि यहाँ पठाएर फेरि छनौट गरेर वर्क पर्मिट तपाईँको पठाउने हो कि उहाँ, त्यही हो, त्यो वास्तवमा त्यही हो।
हजुर हजुर। अर्का हुनुहुन्छ, सर मेरो अफर लेटरमा चाहिँ 3300ले छ सर, यस्तो पनि हुन्छ र भन्नुहोस्, उहाँलाई के भन्नुहुन्छ?
होइन, 3300 ठिकै हो, 3300 पनि ठिकै हो, किनभने अब 3300सम्म पाइराखेको होइन, अब 300 3000 प्लस 300 होला होइन, अब 3000 तलब होला, 300 खानाको होला, त्यो हो।
हजुर।
तर कम्पनी के छ, कम्पनीको बारेमा तपाईँले यसको वाट्सएप अब इन्टरनेटको जमाना छ, चेक गर्न पाउनुहुन्छ यो कम्पनी रोमानिया छ कि छैन भनेर त्यो डबल तपाईँले डिटेल बुझ्न सक्नुहुन्छ, तपाईँले त्यो चेक गर्नुहोस्।
र हस् अहिलेलाई यति नै होइन। र स्पेसली आउन चाहने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु, अहिले सेन्जिङको नाममा चाहिँ पैसा धेरै नदिनु होला कि तपाईँको सल्लाह सुझाव के दिन चाहन्छ लास्ट अन्तमा?
होइन, ठिकै छ, चेन्जिङ भएको छ तपाईँको, राम्रो छ कन्ट्री। तपाईँको 2 वर्षपछि अब अन्त जानु पाइन्छ भन्छन् होइन, पाइन्छ।
हजुर हजुर
2 वर्ष तपाईँले बुझेर 2 वर्ष एनी टाइम यहाँ तपाईँलाई ड्युटी दिनै पर्छ। अब तपाईँको ऊ एग्रिमेन्ट पुरा गर्नै पर्छ 2 वर्षपछि।
हजुर
तपाईँको अब 6-7 लाख रुपियाँ कति पैसा भन्छ त, अब एजेन्टै पछिका ऊ छन्, अब त हामीले ठ्याक्कै यति लाग्छ भनेर फेरि तपाईँले फेरि यति ला भनेर त्यो हामीले कन्फर्म गर्नै सकिन्न।
हजुर
भरिसक्यो तपाईँले बुझ्नु, सस्तोभन्दा सस्तो भरपर्दो उसो मेन पावर आउनुहोस् र तपाईँले यहाँ आएपछि त्यो पैसा खर्च गरेर दुःख नहोस्, मेन कुरा भनेको त्यही हो।
हजुर
तपाईँले यहाँ आएपछि कति अब हामीले देख्छौँ पार्कमा सुत्ने दुःख पाउने त्यो गर्नु भएन, बुझेर नआत्तिनुहोस्, बुझेर आउनुहोस्।
हजुर।
कि डिटेलहरू अब हामीले भनिरहेका छौँ तपाईँलाई, अझै पनि कमेन्टमा सोध्नुहोस् के कसो भनेर हामीले तपाईँलाई बुझाउन सक्छौँ कि जानकारी दिन सक्छौँ भन्ने हाम्रो यही।
र अहिलेलाई यति नै होइन, र आगामी दिनमा पनि यस्ता यस्तै भिडियो चाहिँ हामीले बनाउने कोसिस गर्नेछौँ। र तपाईँहरू चाहिँ यति मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क लाइक गरेर आफ्नो साथीमा सेयर गर्नु भन्न चाहन्छु। र तपाईँलाई चाहिँ हाम्रो दाजुले चाहिँ भनिसक्नुभयो कि चाहिँ नेटवर्कमा होइन, तपाईँहरूको कमेन्ट तपाईँले गर्नुभएको थियो त्यो पनि उहाँलाई चाहिँ दिइसक्नुभयो। र अहिलेलाई चाहिँ यति भन्दै र आगामी दिनमा पनि यस्ता यस्तै भिडियो चाहिँ नछुटै हेर्न चाहनु होला भन्छु र फेरि भेटौँ।